दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्थाबारे निकै महत्त्वपूर्ण समाचार रहेको छ। आज यस्तो चलिरहेको छ युवा भर्सेस बुढा, किनभने पुराना पार्टीका नेताहरू र नयाँ र वैकल्पिक भनेका नेताहरू बीच जुहारी चलिरहेको छ। फागुन 21 गते हुने निर्वाचनलाई हेर्ने हो भने साँच्ची नै उत्साहितपूर्ण देखिएको छ। कसले मार्ला बाजी भन्ने विषयमा पनि निकै रोचक देखिएको छ। ओली भर्सेस बालेनको त जुहारी नै चलेको छ। सम्भवतः फागुन 21 मा चुनावको हार जित हुनेछ। कुलमान सहित आजै रवि र बालेन फेरि छलफलमा बस्ने न्युट्रल भ्यूको पनि प्रस्ताव। गगन लाही प्रकाशन महतले भने सभापतिलाई दोष देखाएर उम्कन पाइँदैन। रवि लक्षित प्रसाईको टिप्पणी, बाघ आयो सहकारी जोगाइराख्नु। जेनजीसँग बालेनको प्रस्ताव, म राजनीतिमा आए सहकार्य गरौँ। अब एकता गर्ने दलहरूले कसरी चुनाव लड्छन् त? बालेनले भनेपछि र सबै कुरा हुन्छ भन्ने लागेको भए भर नपर्न पनि जेनजीको माग। बालेन भेटेपछि बाबुरामले भने नयाँ र वैकल्पिक मिल्नुपर्ने सपना 10 वर्ष देखिएको हो। चुनाव नलड्ने घोषणा गर्दै विश्वप्रकाश शर्माले भने नयाँलाई अवसर दिनुपर्दछ। यी र यस्तै निकै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तार। अब एकता गर्ने दलहरूले कसरी चुनाव लड्दैछन् त? समानुपातिक उम्मेद्वारहरूको बन्द सूचीमा पेश गर्न 4 दिन मात्रै बाँकी रहँदा नयाँ दलहरूले एकीकरण र समीकरणका लागि छलफललाई तीव्रता दिएका छन्। 4 दिनभित्र उनीहरूको गृहकार्य टुङ्गिएमा समानुपातिक उम्मेद्वारको सूची पेश गर्ने समयसीमा सकिनेछ। निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार आगामी आइतबार र सोमबार समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने निर्वाचन आयोगले सोमबार अपराह्न 4 बजेका लागि बन्द सूची पेश गर्ने अन्तिम समय तोकेको छ। आयोगको सूचीका अनुसार आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 114वटा दल दर्ता भएका छन्, जसमध्ये 93 दल समानुपातिक निर्वाचनमा भाग लिने दर्ता भएका छन्। दलहरू बीच एकीकरण भएर समानुपातिक तर्फको बन्द सूची नबुझाउँदा निर्वाचन प्रक्रियामा खासै असर पर्दैन। दलहरू मिलेमा कुनै एक दलको ब्यानर र चिन्ह लिएर प्रतिस्पर्धा गर्नेछन्। त्यस्तोमा एकीकरणमा मिसिने दलहरूले निर्वाचन आयोगमा समानुपातिकको बन्द सूची नबुझाउँदा पनि पुग्दछ। अब जुन जुन दलहरूले आयोगमा उम्मेद्वारहरूको बन्द सूची बुझाउँछन् उनीहरूको चुनाव चिन्ह मात्रै समानुपातिक मतपत्रमा छापिने निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराई बताउने गरेका छन्। आयोगका दर्ता भएका दलहरूले पनि समानुपातिक सूची बुझाएनन् भने मतपत्र उनीहरूको चिन्ह रहँदैन। तर प्रत्यक्षतर्फ भने मनोनयन पत्रमा पत्रै हुँदैन, मतपेटिका डिजाइन तयार गर्नुहुन्छ, त्यही अनुसारले अगाडि जानुपर्ने हुन्छ। त्यसैले पनि सरकारसँग दल दर्ता गर्नभन्दा अगाडि र पछाडिका सबै कानुनी दायराहरू मिलाउनु पर्ने बताइएको छ। मुलुक बङ्गलादेश बन्ने हो कि भन्ने चिन्ता लागेको छ प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल बङ्गलादेश बन्ने हो कि भन्ने चिन्ता व्यक्त गरेकी छिन्। बाह्रखरीसँगको कथा लेखन प्रतियोगितामा 2082 को विजेता घोषणा कार्यक्रममा बोल्दै उनले दल र जेन्जीहरू बीचमा फरक परेको भन्दै वर्तमान अन्तरिम सरकार अचानक आलोचना हुन पुगेको समेत उनले स्वीकार गरेकी छिन्। प्रधानमन्त्री कार्कीले 30 जना जेन्जीहरूमा एउटा यो गर भन्ने, अर्कोले त्यो गर भन्ने, अर्कोले त्यो गर भन्ने भनिरहेका छन्। यस्तो गर्दा मुलुक बङ्गलादेश बन्ने हो कि भन्ने चिन्ता लागेको समेत बताएकी छिन्। हामी त अहिले अचोनो जस्तो बनेका छौँ। राजनीतिक दलले पनि अहिले छाड भोलि छाड भनेर गाली गर्छन्। जेन्जीले पनि आजै छाड भोलि छाड वा पर्सि छाड भन्छन्। छाडौँ भने के छाडौँ, फेरि नछाडौँ भने भोलिपल्ट थुक्क पालो त दिएछ भन्ने पनि हुन्छ कि जस्तो लाग्दछ। औकात त छाडेर हिँड्ने न रहेछ, के गरेर हिँडौँ भन्ने होला। पेन्डुलम जस्तो भयौँ तर धैर्य भएर काम गरिरहेका छौँ। उनले भने, निर्वाचन किन चाहियो भन्ने युवाहरूको कुरा आएको छ, त्यो त संसारको नियम कानुन नै रहेछ। वैधानिकता र अवैधानिकताको कुराहरू रहेछ। यसरी नै यही सरकार चलिरह्यो भने तानाशाह हुन्छ, कतै जाँदा कतै जाँदा सुख नहुने सम्मत हुन्छ भन्ने उनले कुरामा आफ्नो व्यथा समेत पोखेकी छिन्। सो अवसरमा उनले सरकारकै र संसारकै कथा लेख्दा कथा लेख्ने प्रतियोगितामा पनि सहभागी 30 जनालाई अनुरोध गरेकी छिन्। देशलाई जसरी पनि बचाउनु पर्नेछ, सबैले सबैतिरबाट निएर र मिलेर जानुपर्ने हुन्छ। प्रधानमन्त्री कार्कीले फेरि देशमा मारकाट भयो भने देश झन खतरामा जाने बताउँदै संसदमा छानिएर आउने सांसदहरू इमान्दार भएर मुलुकलाई हाँक्ने खालको हुनुपर्ने धारणा राखेकी छन्। मुलुकलाई माया गर्ने युवाहरू शक्ति देशको नेतृत्वमा आउनुपर्ने उनको भनाइ छ। रमेश लेखक बयानका लागि जाँचबुझ आयोगमा जाने भएका छन्। निवर्तमान गृहमन्त्री रमेश लेखक भाद्र 23 र 24 गते घटनाका सम्बन्धमा बयान दिन जाँचबुझ आयोगमा जाने भएका छन्। बिहिबार केन्द्रीय कार्यालय सानेपामा बसेको सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले बताएका छन्, आफू बयानका लागि सोमबार जाँचबुझ आयोग जाने बताएका छन्। भाद्र 23 र 24 गतेको घटनाबारेमा जाँचबुझ गठन आयोगले मलाई घटनाबारे जानकारी लिन बोलाएको छ। मैले पुस 14 गते सोमबार आयोगमा जाने निर्णय गरेको छु भन्दै उनले यस्तो प्रतिक्रिया दिएका छन्। रवि भन्छन्, घन्टी बजाउने कि लौरो टेक्ने समयले बताउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ मेयर बालेन शाह बीचको छलफल सकिएको छ। ललितपुरको ज्वागल स्थित मेयर शाहका सहयोगी कुमार बैनको घरमा उनीहरू बीच आज लामो छलफल भएको छ। छलफल सकेर बाहिर निस्किएका रासपा सभापति लामिछानेले सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै आफ्नो अनुहार हेरेर बैठकमा के भो भन्ने आकलन गर्न आग्रह गरेका थिए। मेरो अनुहारले के भन्छ उनले भनेका थिए। सञ्चारकर्मीले अर्को प्रश्न लौरो टेक्ने कि घन्टी बजाउने भनेर सोधेका थिए। जवाफमा रविले भने, बाँकी छ, समय बाँकी नै छ, हेर पर्ख, सबै कुराहरू थाहा हुनेछ। जेनजीसँग बालेनको प्रस्ताव, म राजनीतिमा आए, सहकार्य गरौँ। काठमाडौँको महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफू पार्टी राजनीतिमा आएको बताउँदै सहकार्य गर्न जेनजी अगुवाहरूलाई आग्रह गरेका छन्। बिहिबार ललितपुरको ज्वालाखेल स्थित सहयोगी कुमार बेनको घरमा भएको छलफलका क्रममा उनले जेनजीहरूसँग यस्तो बताएका हुन्। जेनजी अगुवा रक्षा बमको नेतृत्वमा पुगेको टोलीसँग केही बेर कुराकानी गर्दै मेयर शाहले यस्तो बताएका हुन्। जेनजी अगुवा मिराज ढुङ्गाना, युनराज भण्डारी र उनका अनुसार मेयर शाहले सबै जेनजीहरूलाई एकजुट भएर आउन समेत आग्रह गरेका छन्। म पार्टीमा आए, राजनीतिमा आए, अब सहकार्य गरौँ, सबै जेनजी एक भएर आउनुहोस्, मेयर शाहले भनेका छन्। उनको भनाइ उद्धत गर्दै मेयर शाहले निरन्तरता राजनीति र राजनीतिक संवाद चलाएका छन्। उनले विभिन्न दलका शीर्ष नेताहरूसँग पनि छलफल गरिरहेका छन्। बालेनलाई भेट्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि पुगेका छन्। आजै मेयर शाह ऊर्जा मन्त्री कुलमान घिसिङ र रासपा सभापति रवि लामिछानेसित फेरि पुनः उनीसँग वार्ता हुनेछ। रवि र बालेन बीच बिहिबार अपराह्नमा 2.5 घण्टा चलेको थियो भेट। सम्भावित एकता प्रक्रियाबारे कुरा भएको बुझिएको छ। यसका लागि रविले लचकतापूर्वक पार्टीको नाम, चुनाव चिन्ह, उम्मेद्वार अनुपात आदि बारे कुरा राखेका थिए। स्रोतका अनुसार उनले पार्टीका साथीहरूसँग सल्लाह गरेर नोटिस प्रिन्ट गरेर बालेन भेट्न गएका थिए, जसमा उम्मेद्वारको प्रतिशत लगाएर विषय उल्लेख भएको छ। रविले रासपामा यसअघि नै पर्याप्त आकांक्षी रहेका 70 देखि 30 को अनुपातमा समानुपातिक उम्मेद्वार सूची तयार पार्नुपर्ने प्रस्ताव गरे। त्यसमा सल्लाह गरे संख्या अनुपात तलमाथि गर्न नसकिने उनको प्रस्ताव थियो। त्यसैले पनि हुन सक्छ उनीहरूको सम्भवतः राम्रै कुराकानी भएको छ, राम्रै छलफल भएको छ, सम्भवतः सबै चिजहरू मिलेर जान सक्ने समेत बताइएको छ। तर ठ्याक्कै भन्न सकिने अवस्था छैन के हुन्छ भन्ने कुरो, तर पनि मिल्न सक्ने जेन्जीहरू, नयाँहरू, वैकल्पिकहरू सबै मिल्न खोजेका छन्। मूलधारमा फर्किए रासपाको स्टन्ट, पार्टी एकताको पक्षमा छैनन् कुलमान घिसिङ। सोमबार राति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, काठमाडौँका मेयर र महानगरका मेयर बालेन्द्र शाह बीच पनि घण्टौं वार्ता भएको देखिएको छ। मेयर बालेनका सहयोगी कुमार बेनको घरमा यति बेला बैठकको रौनक चलिरहेको छ। तर बजारमा बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर रासपा नाममा चुनाव जाने सहमति भएको हल्ला व्यापक चल्यो।
हल्ला गर्ने अधिकांश व्यक्ति रासपाका कार्यकर्ताहरू नै हुन्। जेनजी आन्दोलन लगतै सरकार गठनको समय यता रासपाको लोकप्रियता र ग्राफ वात्तै बढेको थियो। त्यति बेला वैकल्पिक राजनीतिको मूलधारबाट बाहिरिएको चर्चा भएकाले रासपालाई अहिले फेरि मूलधारकै मुख्य शक्तिको रूपमा हेर्न थालिएको छ। जेनजी आन्दोलन लगतै रासपामा कुनै ठूलो परिवर्तन भएको छैन। यो अवधिमा रासपाले न त आफ्नो नीतिमा परिवर्तन गरेको छ न त नेतृत्वमै। यतिसम्म कि रासपाले आफ्नो कार्यशैलीमा समेत खासै परिवर्तन गरेको छैन। तर पनि यो बीचमा रासपाले फेरि कसरी आफूलाई मूलधारमा लैजान सफल भयो त? यसका पछाडि रासपाले गरेका केही स्टन्टलाई मुख्य कारण मानिएको छ। आफूलाई कमब्याक गर्न रासपाले गरेका स्टन्ट। नयाँ सरकार गठन र चुनावी प्रक्रियासँगै नयाँ राजनीतिक दलहरू दर्ताको क्रम चल्दै थियो। लामिछाने जेलबाट निस्किएपछि खस्किएको रासपाको क्रेज यति बेलासम्म लगभग उस्तै थियो। त्यो बीच रासपाले एउटा हल्ला स्टन्ट गर्यो। त्यो हो कुलमानलाई वरिष्ठ उपाध्यक्षको हैसियतमा ल्याउने र प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने गरी सहमति भयो। लामिछानेले जेलमा भएको बाहिरै भए पनि अदालतमा मुद्दा विचाराधीन भएको अवस्थामा प्रधानमन्त्रीको उम्मेद्वार हुन नसक्ने विशेषण बीच सम्भावनालाई ल्याउन सक्ने आधार प्रशस्त थियो। तर वास्तवमा यस्तो कुनै छलफल नै भएको थिएन। उज्यालो नेपाल पार्टीका संरक्षक रहेका कुलमान घिसिङ यही विषयलाई लिएर रासपासँग असन्तुष्ट छन्। हामीहरूसँग कुरा नै नगरी बजारमा हल्ला फैलाइयो, स्टन्ट गरियो, हाम्रो नाम प्रयोग गरेर आफ्नो राजनीतिक बचाउनेतिर लागियो। कुलमानले आफू निकटलाई भन्ने गरेका छन्।